विद्यार्थीहरू, आजको यो भिडियोमा कक्षा 8 को गणितको पाठ 10.2 को चाहिँ अभ्यास 10.2.1 चाहिँ पढ्छौँ। यानि कि यस भिडियोमा मुख्य गरेर म.स यानि कि एचसीएफ पत्ता लगाउने हो। म.स भनेको महत्तम समवर्तक अथवा एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर। अब यो एकदमै इम्पोर्टेन्ट छ र 8 क्लासको बीएलई इक्जाममा चाहिँ सोध्ने गर्छ। र यो तपाईहरुको यो चाहिँ बुकबाट मैले यो क्वेसन यहाँ लेखिदिएछु, यो सब यहाँ म सल्भ गर्छु र तरिका सहित। त पहिला बुझौँ महत्तम समवर्तकको मतलब हाइएस्ट कमन फ्याक्टर, यानि कि त्यो चाहिँ बीजी अभिव्यञ्जक जुन सबलाई निशेष चाहिँ भाग लाग्छ, यानि कि ठुलो। त यसको तरिका जान, अब परिभाषातिर नजाम, यानि कि म.स कसरी लगाउने, पत्ता कसरी लगाउने, कसरी म.स पत्ता लगाउने, एचसीएफ कसरी पत्ता लगाउने। त एचसीएफ पत्ता लगाउने तरिका के हो भने सबभन्दा पहिलो चाहिँ के गर्नु पर्यो, जति पनि पदहरू दिए हुन्छ, कम्तीमा दुई वा दुईभन्दा बढी पदहरू हुन्छ। प्राय तपाईहरुको परीक्षामा दुईटा अनिवार्य आउने गर्छ, कहिलेकाहीँ तिनटा सोध्छ। त दुईटा होस् या तिनटा होस्, के गर्नु पर्यो सबभन्दा पहिला प्रत्येक पदको यानि कि प्रत्येक पदको अलग अलग के गर्ने, गुणनखण्ड गरिदिने, अलग अलग गुणनखण्ड गरिदिने, अलग अलग खण्डीकरण गरिदिने, जति पद हुन्छ अलग अलग खण्डीकरण गरिदिने। दोस्रो अब चाहिँ के गर्ने भने सिधा गुणनखण्ड गरिसकेपछि सिधा म.स बराबर साझा, म.स बराबर साझा गुणनखण्ड मात्र, साझा गुणनखण्ड मात्र, यही एन्सर भइहाल्छ। यति दुईवटा स्टेप। सबभन्दा पहिलो स्टेप के गर्ने, गुणनखण्ड गर्ने अलग अलग, त्यसपछि गुणनखण्ड गरिसकेपछि दुईटैमा जुन मिल्छ त्यही एन्सर हो। जस्तै इक्जाम्पलको लागि यहाँ चाहिँ क्वेसन नम्बर 1 को कमा यहाँ गरिदिरहेको छु। यहाँ हेर्नुहोस्, एक नम्बरको क, एक नम्बरको क के भनेको छ, 4x square y र एक्स वाई स्क्वायर। यहाँ दुईवटा पद छ, यो पहिलो पद हो र यो दोस्रो पद हो। त पहिलो पद, अब यहाँ चाहिँ सल्युसन गर्न जानुहुन्छ भने पहिलो पद, पहिलो पद, फर्स्ट टर्म, पहिलो पद के हो, 4x square y। अब यसको गुणनखण्ड गर्नुहुन्छ भने के गुणनखण्ड हुन्छ, यो जस्तै यो 4 को गुणनखण्ड गर्नुहुन्छ भने 2 गुणे 2 हुन्छ, 2 दुना 4 भइहाल्छ। र त्यसपछि एक्स स्क्वायरको गुणनखण्ड गर्नुहुन्छ भने एक्स इन्टु एक्स भइहाल्छ, दुईटा एक्स र वाई यहाँ छँदैछ, भइहाल्यो। अब दोस्रो पद यानि कि दोस्रो पद सेकेन्ड टर्म है, दोस्रो पद कति छ, एक्स वाई स्क्वायर। त यहाँ गुणनखण्ड गर्नुहुन्छ त यो एक्स छँदैछ अनि दुईटा वाई छ, एउटा वाई अनि दुईटा वाई। अब म.स यानि कि दुईटैको गुणनखण्ड भइसकेपछि म.स यानि कि एचसीएफ बराबर साझा दुईटैमा कुन मिल्छ, त यहाँ चाहिँ यहाँ एक्स छ, यहाँ पनि एक्स छ, त एक्स लेखिदिनुहोस्। यहाँ एउटा वाई छ, यहाँ एउटा वाई छ, यहाँ चाहिँ वाई लेखिदिनुहोस्। अब यहाँ फेरि वाई छ, यहाँ अर्को वाई छैन, र यहाँ दुई छ, यहाँ दुई छैन, यानि कि त्यो दुईटैमा जुन जुन मिल्छ त्यो त यहाँ लेखिदिने हो, यही एन्सर भइहाल्यो एक्स वाई। यो क्लियर भयो। अब यानि कि म.स निकाल्नको लागि, एचसीएफ निकाल्नको लागि जति पद हुन्छ सब पदलाई अलग अलग गुणनखण्ड गरिदिने र गुणनखण्ड गरेपछि दुईटैमा जुन मिल्छ गुणनखण्डहरूमा त्यसैलाई लेखिदिने, एन्सर भइहाल्छ। क्लियर भयो। अब अर्को एउटा चाहिँ यहाँ म गरिदिरहेको छु, यहाँ हेर्नुहोस् अर्को एउटा, जस्तै यो क नम्बरको थियो, ख नम्बरको पनि हेरिहाल्नुहोस्। ख नम्बर यहाँ दिएको छ तपाईँको, ख नम्बर के छ, 25 एक्स स्क्वायर वाई र के छ 15 एक्स वाई स्क्वायर, दुईटा पद छ, एउटा पद यो हो, एउटा पद यो हो। त पहिलो पद यहाँ प मैले लेखेको छु, यानि कि पहिलो पद फर्स्ट टर्म, पहिलो पद के हो, 25 एक्स स्क्वायर वाई स्क्वायर। त गुणनखण्ड गरिदिनुहोस्, 25 को गुणनखण्ड के हुन्छ, 5 गुणे 5 हुन्छ, त्योभन्दा अरू हुँदै हुँदैन, 5 गुणे 5 यानि कि 25 भइहाल्यो, 5 5 25। र एक्स स्क्वायर छ त यो दुईटा एक्स भइहाल्छ, एक्स गुणे एक्स, अनि एक्स वाई स्क्वायर छ त्यो पनि दुईटा वाई भइहाल्छ, यति यो गुणनखण्ड भइहाल्यो। अब दोस्रो पद के छ?
15 एक्स अनि वाई स्क्वायर छ। त 15 को गुणनखण्ड के हुन्छ? 5 गुणे 3 हुन्छ, 5 3 15, सिधा सिधा यानि कि 5 गुणे 3, 5 3 15 भयो। अनि यो एक्स एउटा मात्र छ, दुईटा वाई स्क्वायरको मतलब दुईटा वाई भयो, वाई गुणे वाई। अब तपाईँ चाहिँ एन्सर लेख्ने हो म.स बराबर के लेख्ने? दुईटैमा मिलाउनुहोस्, यहाँ 5 छ, यहाँ पनि 5 छ, त एउटा 5 लेखिदिनुहोस्। अब यहाँ 3 छ, यहाँ 3 छैन, छोडिदिनुहोस्। यहाँ एउटा एक्स छ, यहाँ एउटा एक्स छ, वाई एक्स लेखिदिनुहोस्। अब यहाँ वाई छ, यहाँ पनि वाई छ है, यहाँ पनि वाई छ, यहाँ पनि वाई छ, त वाई लेखिदिनुहोस्, यो वाई लेखिदिनुहोस्। फेरि यहाँ एउटा वाई छ, यहाँ वाई छ, एउटा अरू वाई लेखिदिनुहोस्। यानि कि दुईटा वाई चाहिँ, दुईटा वाई यहाँ पनि छ, दुईटा वाई यहाँ पनि छ, त्यसकारण दुईटा वाई आयो। यानि कि अब यसको एन्सर के भइहाल्यो? यो 5x Y square, यो एन्सर भइहाल्यो यसरी। यानि कि म.स भनेको जति पनि पदहरू छ सब पदलाई अलग अलग गुणनखण्ड गर्ने, त्यसपछि के गरिदिने, त्यसको साझा झिकिदिने, एन्सर भइहाल्यो। अब एउटा अरू गरिहालौँ, यो त थियो ख नम्बर। अब ग नम्बर हेरिहालौँ। ग नम्बरमा तिनवटा छ, यहाँ हेर्नुहोस् है, ग नम्बरमा तिनवटा छ। के छ? एउटा ए स्क्वायर बिसी, अनि अर्को के छ? बी स्क्वायर एसी र के छ? सी स्क्वायर एबी। यहाँ तिनवटा छ, तिनटै अलग अलग गर्नुहोस्। यानि कि पहिलो पदमा चाहिँ के छ? ए स्क्वायर बिसी। त यसको गुणनखण्ड गर्नुहुन्छ त यहाँ स्क्वायर छ त ए गुणे ए भइहाल्यो र यो बी गुणे सी भइहाल्यो, यो गुणनखण्ड भइहाल्यो। अब दोस्रो पद के छ? बी स्क्वायर एसी। यसको गुणनखण्ड के हुन्छ त यो बी स्क्वायरको मतलब बी गुणे बी भइहाल्यो र ए र सी छँदैछ। अब तेस्रो पदमा चाहिँ के छ त? सी स्क्वायर एबी छ। सी स्क्वायर एबीमा यो सी स्क्वायर छ त दुईटा सी भइहाल्यो र यो ए र बी छँदैछ। अब म र स, म.स यानि कि एचसीएफ तिनटैमा कुन मिल्छ? अब जस्तै तिनटैमा मिलाउनको लागि जस्तै यहाँ पनि ए छ, अनि यो दोस्रो वालामा पनि ए छ, यो तेस्रो वालामा पनि छ, यानि कि तिनटैमा ए भयो त ए। त्यसपछि यो तेस्रोमा पनि बी छ, दोस्रोमा पनि बी छ, पहिलो वालामा पनि बी छ, त बी पनि भयो। त्यसपछि तेस्रोमा पनि सी छ, दोस्रोमा पनि सी छ, पहिलोमा पनि सी छ, यानि कि सी पनि भयो। बाँकी कुनै कुनैमा मिल्दैन। जस्तै यहाँ सी आयो त यहाँ बचेन सी, त तिनटैमा जुन मिल्छ त्यही एन्सर, यानि कि एबिसी यसको के हो? एन्सर हो। अब एउटा चाहिँ घ नम्बर हेरौँ। घ नम्बर चाहिँ के भनेको रहेछ? घ नम्बर पनि हेरिहालौँ। घ नम्बर एउटा कुरा के बुझ्नुहोस् भने यदि गुणनखण्ड सिक्नु भएको छैन, गुणनखण्ड गर्न जान्नु भएको छैन भने म.स पत्ता लगाउन सकिँदैन, धेरै अप्ठ्यारो भइहाल्छ। र गुणनखण्ड गर्ने तीनवटा तरिका हुन्छ, त्यस्तै तरिका म चाहिँ पढाएको छु, भिडियो बनाएर चाहिँ राखिदिएको छु, यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो तीनवटा तरिका कुन कुन हो गुणनखण्डका। त्यहाँ घ नम्बरको क्वेसन के छ? एक्स स्क्वायर माइनस 4 पहिलो पद र दोस्रो पद के छ? 3x plus 6। त यहाँ पहिलो पदको गुणनखण्ड गरौँ, एक्स स्क्वायर माइनस 4। अब यो एक्स स्क्वायर माइनस 4 छ, यो चाहिँ सूत्रवाला फर्मुलामा चाहिँ लैजानुपर्छ। गुणनखण्ड गर्ने नियम, सूत्रको प्रयोग कसरी गर्ने त्यहाँ मैले बताएको छु। यानि कि सूत्र के हुन्छ यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा ए प्लस बी एउटामा र एउटामा ए माइनस बी, यो सूत्र प्रयोग गरेर कसरी गर्ने म बताएको छु। त सेम त्यस्तै यसको पनि गरौँ, यानि कि एक्सको होल स्क्वायर गरिदिनुहोस् र 4 कतिको स्क्वायर हुन्छ? 2 को स्क्वायर हुन्छ। त यहाँ यसको पनि स्क्वायर भयो, यसको पनि स्क्वायर भयो, जस्तै ए को स्क्वायर बी को स्क्वायर भयो, सेम दुईटै यो स्क्वायर भयो। अब दुईटा खण्ड यो एबी एबी छ, त यसको पनि दुईटा खण्ड गरिदिनुहोस्, एक्स प्लस 2 एउटामा र अर्कोमा एक्स माइनस 2 गरिदिनुहोस्, यसको गुणनखण्ड भयो। अब दोस्रो पदमा चाहिँ 3x plus 6, त यो चाहिँ साझा निकालेर यहाँ गर्नु पर्यो। यहाँ सूत्र छैन, स्क्वायर छैन, त यहाँ 3 र 6 मा साझा के छ? 3 छ। साझा कसरी निकाल्ने यो मैले बताएको छु भिडियोमा, गएर हेर्नु होला।
त यहाँ x भयो र 3 ले यो भाग गर्नुहुन्छ भने 3 दुना 6 भइहाल्छ, यो गुणनखण्ड भयो। अब म.स को लागि अब के दुईटैमा चाहिँ यहाँ हेर्नुहोस्, पहिलो पदको यहाँ गुणनखण्ड छ, दोस्रो पदको यहाँ छ। त दोस्रो पदमा x plus 2 छ र पहिलो पदमा पनि यहाँ x plus 2 छ, यानि कि जुन मिल्यो त्यही एन्सर, x plus 2 दुईटैमा मिलिरहेको छ, यही एन्सर भयो, यो म.स हो। क्लियर? अब चाहिँ घ, अब अङ्ग नम्बर पनि हेरिहाल्नुहोस्। अङ्ग नम्बर हेर्नुहोस् त, अङ्ग नम्बर के भनेको छ? अङ्ग number x square minus y square र त्यसपछि x y minus y square, ठिक छ। अब यहाँ पहिलो पदमा जानुहुन्छ भने यो x square minus y square, ठिक छ। यो पनि सेम यही a square minus b square जस्तै चाहिँ गुणनखण्डमा छ। त दुईटा खण्ड गरिदिनुहोस्, एउटामा x plus y, अर्कोमा x minus y, clear? अब दोस्रो पदमा जब जानुहुन्छ भने दोस्रो पद छ x y minus y square, त यहाँ साझा निकाल्नुहोस्, यता स्क्वायर छ यता बन्दैन स्क्वायर, त यहाँ पनि y यहाँ पनि y, त y जब निकालिदिनुहुन्छ त यो x minus y बचिहाल्छ। अब म.स बराबर के भयो? यहाँ पनि x minus y, यहाँ पनि x minus y, यानि कि x minus y नै म.स भइहाल्यो, एचसीएफ भइहाल्यो एन्सर। अब तपाईँ एउटा अरू चाहिँ गरिहाल्नुहोस्, के छ यो च नम्बर गरिदिइरहेको छु। ल च नम्बर चाहिँ हेरिहाल्नुहोस् त, च नम्बरको हिसाब एकचोटि हेरिहाल्नुहोस्। च नम्बर के छ हेर्नुहोस् है, p square q minus q square p र अर्कोमा छ 2p square minus 2pq। अब यहाँ चाहिँ पहिलो पद के छ? P square q minus q square p। अब यो दुईटैमा साझा के छ? यहाँ पी क्यू साझा छ, त यहाँ बच्यो पी माइनस यहाँ क्यू बच्यो, यसरी चाहिँ भयो। अब दोस्रो पद के छ? 2p square minus 2pq। अब यहाँबाट चाहिँ दुई दुई साझा निक्लिहाल्छ, दुई यहाँ पनि पी यहाँ पनि पी, त पी 2p साझा भएपछि अब यहाँ के भयो? P minus Q। अब म.स बराबर के हुन्छ? यहाँ अगाडि यहाँ दुई छ, यहाँ दुई छैन भएन, यहाँ पी छ यहाँ पनि पी छ, यानि कि पी भयो।